युरोपियन च्याम्पियन स्पेन उपाधि दावेदार फ्रान्सलाई 2-0 गोल अन्तरले हराउँदै फिफा विश्वकप 2026 को फाइनलमा पुगेको छ। अमेरिकाको डालसको AT&T रङ्गशालामा भएको पहिलो सेमिफाइनलमा साबिक उपविजेता फ्रान्स स्पेनसँग 2-0 गोल अन्तरले पराजित भएको हो। स्पेनका रोड्रीले मिडफिल्डमा वर्चस्व जमाएपछि स्पेनले बल नियन्त्रणमा राख्दै फ्रान्सलाई विरलै अवसर दियो। मिकेल ओयारजाबलले पेनाल्टीमा गोल गरी स्पेनलाई 22औं मिनेटमा अग्रता दिलाए। यस विश्वकपमा यो उनको पाँचौं गोल हो। स्पेनबाट पेड्रो पोरोले 58 मिनेटमा दोस्रो गोल गरे। स्पेनले पछिल्ला 11 खेलमा फ्रान्समाथि जित हात पारेको यो आठौं पटक हो। युरो 2024 जित्ने क्रममा पनि स्पेनले सेमिफाइनलमा फ्रान्समाथि 2-1 को विजय हात पारेको थियो। हारसँगै लगातार तेस्रो पटक फाइनलमा पुग्ने अभियानमा चुकेको छ। 2018मा रुसमा उपाधि जितेको फ्रान्स 4 वर्ष अघि कतारमा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। स्पेनले न्यू जर्सीमा हुने फाइनलमा अर्जेन्टिना र इङ्ल्यान्ड बीचको दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा बिहिबार बिहान 12:45 बजे इङ्ल्यान्ड र अर्जेन्टिना खेल्दैछन्। अर्जेन्टिना साबिक विजेता हो। यो खेलमा इङ्ल्यान्ड र अर्जेन्टिना बीच शताब्दी पुरानो फुटबल प्रतिद्वन्द्वता मैदानमा दोहोरिनेछ। विश्वकप इतिहासमा इङ्ल्यान्ड र अर्जेन्टिनाको प्रतिद्वन्द्वता उतार चढावले भरिएको छ। फुटबलका कट्टर शत्रु यी दुई बीच 6 दशक लामो मैदानी युद्धमा नाटक, विवाद र जादुई प्रदर्शन सबै छ। 21 वर्ष यता दुई फुटबल महाशक्तिबीच हुन लागेको खेलले सबैको ध्यान खिचेको छ। विश्वकपमा यी दुई बीच भएका 5 पटकको भेटमा इङ्ल्यान्डले 3 र अर्जेन्टिनाले 2 खेल जितेका छन्। विश्वकपको फाइनल खेल साउन 3 गते आइतबार राति 12:45 बजे हुनेछ।